कोही केटीले मलाई छोड्न सक्छ मुला? मैले छोडिदिएको, नामै त गनौटी थियो। जतिखेर नि छिप्किन खोज्ने, कहाँ छौ, कसो छौ, कोसँग हिँडेछौ, टोइलेट जाने बेला नि भनेर जानु पर्ने, केही खानु पर्यो भने, त्यस्तो रिलेसनसिप राम्रो हुन्छ? मैले छोडिदिएको मुला, नामै त गनौटी थियो।
Second situation.
मैले त्यसलाई कम माया गर्थेँ त साथी, त्यसलाई मैले कम माया गर्थेँ। मेरो प्यान्टै दुलो पर्दा नि होइन, त्यसलाई डेरी मिल्क चाहियो, हुक्का खान जानु पऱ्यो भनेर मैले घरबाट मलाई प्यान्टी किन्न पऱ्यो भनेर पैसा मागेर मैले त्यसलाई रेस्टुरेन्टमा र हुक्का धरी खिलाएको क्या साथी, त्यति माया गर्थेँ। तर त्यो गनौटी नाम हेर्नु, नामै गनौटी क्या, त्यसले छोडेर गयो मलाई।
Third situation.
साला गनौटीले नि छोडेर गई, नामै गनौटी थियो, रक्सी खाएर पिट्ने पुस पऱ्यो हुन्थ्यो त्यसलाई त। अनि भन्दै आओस् न सानो मैले पेचाङ बचाउन मेरो नि इज्जत छैन, छोडेर जाने त्यसले मलाई।
Fourth situation.
8-9 महिना भइसक्यो फोन नआएको, बेहुला बनाउँछु भन्थ्यो, बेहुला बनाएर गई। गाइस, तपाईँलाई भिडियो कस्तो लाग्यो? I hope रमाइलो लाग्यो होला भिडियो हेर्दा। अनि यस भिडियोको लाइक एम राख्छु म 100। I hope तपाईँले पुऱ्याइदिनुहुन्छ भन्ने मलाई आशा छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने बेल आइकन चेक गर्नुहोला, किनकि मैले भिडियो हाल्ने बित्तिकै हजुरलाई नोटिफिकेसन आउँछ। साथसाथै मलाई टिकटक प्लस इन्स्टाग्राममा फलो पनि गर्न सक्नुहुन्छ। अनि कमेडी सर्ट यही च्यानलमा छ, कमेडी भिडियोहरू गएर चेक पनि गर्न सक्नुहुन्छ। अब हामी अर्को भिडियोमा भेटौँला गाइस, बाई।